नमस्कार। कृषि उद्यम कार्यक्रमको कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी नेपालको फलफुल खेतीको सन्दर्भमा कुराकानी गर्दैछौँ। के नेपालमा फलफुल चाहिँ उद्यममा रूपान्तरण हुन सक्छ, व्यावसायिक बन्न सक्छ? बन्न सक्छ भने सरकारले यसलाई कसरी सघाइरहेको छ, कुन कुन फलफुलमा व्यावसायिकता हासिल गर्न सकिन्छ र फलफुल खेती गर्ने कृषकले के के कुरा ध्यान दियो भने फलफुल व्यवसायमा सफल हुन सकिन्छ जस्ता कुराहरू आज हामी चर्चा गर्नेछौँ। यस सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लामो समय बागवानी क्षेत्रमा काम गरिसक्नुभएका राष्ट्रिय फलफुल विकास केन्द्रका वरिष्ठ बागवानी विकास अधिकृत सूर्य प्रसाद बराल हामीसँग हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद यहाँले आमन्त्रण गर्नुभएकोमा।
यहाँलाई मैले पहिलो क्वेसन नै, के फलफुल नेपालमा अब उद्यममा रूपान्तरण हुन सक्छ त?
हजुर, साह्रै सान्दर्भिक क्वेसन प्रश्न गर्नुभयो र मैले एक सेन्टेन्समै भन्नुपर्दा अबको दिनमा उद्यममा रूपान्तरण हुने कृषिको सेक्टर भनेको फलफुल हो भन्ने लाग्छ मलाई।
कसरी यसलाई भन्नुभयो?
किन भन्दाखेरि अब यसमा धेरै कुराहरू जोडिएका छन् होइन, र पछिल्लो वस्तुस्थिति अब हामीहरू त एकदमै त्यो ग्रासरुटमा कार्यान्वयन गर्ने व्यवसायीहरूसँग, कृषकहरूसँग मतलब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिँदै आएका पनि छौँ होइन। र पछिल्लो अवस्थामा जुन हामीले मतलब हाम्रा गाउँघरमा बारीहरू, खेतहरू बाँझा भए, खाली हुँदै गए, मान्छेहरू चाहिँ सहर केन्द्रित हुँदै गए, सुविधा भोगी भए भनिरहेछौँ। यसले गर्दा हिजोका दिनमा अलिकति फलफुल बालीको के हुन्छ भविष्य भन्ने कुराहरू अलिकति बरु प्रश्नवाचक चिन्ह थियो। अब आउँदा दिनमा त झन् यसको झन् उपदेयता, यसको महत्त्व, यसको चाहिँ मतलब लोकप्रियता दिनानुदिन बढ्दै गइरहेको छ। र हामीसँग त यसरी साथीहरू जोडिनुहुन्छ, व्यवसायी साथीहरू, कृषक साथीहरू कि सर मैले त 500 रोपनीमा चाहिँ नि कागती खेती गर्न लागेको, सर मैले त 100 हेक्टरमा चाहिँ सुन्तला खेती गर्न लागेको भनेर त्यसरी साथीहरू जोडिनुहुन्छ। र त्यो जोडिँदै गर्दाखेरि दुईवटा कुराहरू हामीले सँगसँगै हेर्नुपर्छ भन्ने लाग्छ। एउटा एकदमै सम्भावना पनि त्यत्तिकै छ भन्ने कुरो देखियो होइन, किनभने एउटा सामान्य व्यक्तिले लगानी नगरी त हुँदैन, लगानी त गर्नैपर्छ। लगानी गर्ने एउटा जुन एउटा सपना देखेर, एउटा मतलब भविष्य देखेर आउनु भएको छ उहाँहरू। अर्को कुरा चाहिँ मतलब चुनौती पनि त्यत्तिकै छन् फेरि होइन, चुनौतीका पहाड चाहिँ मतलब चाङहरू छँदैछ।
त्यो त चुनौती त छँदैछ। मैले अलिकति यो उद्यममा रूपान्तरण कसरी हुनसक्छ भन्ने सम्बन्धमा यसका आधारहरू होला नि, यही आधारको कारणले अब व्यावसायिक बन्छ अथवा उद्यममा रूपान्तरण हुन्छ भन्ने कुराहरू।
हजुर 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 एकदम एकदमै एकदमै सरले फेरि जोड्नु भएको छ। र एक दुईवटा उदाहरणहरू म यहाँहरूमा पस्किन चाहन्छु। एउटा सानो उदाहरण, हाम्रो एकदमै छिमेकी जिल्ला सिन्धुपाल्चोकमा भोटेचौर भन्ने ठाउँमा त्यहाँ किवीको मतलब एकदम उद्योगको रूपमा रूपान्तरण भएको छ र उहाँले किवीको वाइनहरू बजारमा एकदम अन्तर्राष्ट्रिय गुणस्तरको मतलब बजारमा ल्याइसक्नु भएको छ। एउटा उदाहरण। अर्को उदाहरण, हामी स्याङ्जा गयौँ भने भर्खरैको एकदमै 2-4 महिना पनि भएको छैन, त्यहाँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने परियोजना 5-6 वर्षदेखि कार्यान्वयनमा छ र त्यहाँ आयोजनाको then पनि रह्यो र स्याङ्जा आफैमा धेरै पहिलादेखि नै सुन्तलामा अग्रणी जिल्ला हो र हालकै अवस्थामा कुरा गर्ने हो भने 79-80को तथ्याङ्कलाई हेर्ने हो भने स्याङ्जा जिल्लामा सबभन्दा बढी, नेपालभरिमा 77 जिल्लामध्ये सबभन्दा बढी सुन्तला उत्पादन हुने गरेको छ। भनेपछि त्यहाँ चाहिँ अहिले त्यहाँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै जोनकै अगुवाईमा सुन्तलाको वाइन होइन चाहिँ बजारमा आइसकेको छ र उहाँहरूले त्यसलाई अब अलिकति स्केल अप, अलिकति बढी लिएर जाने हिसाबमा हुनुहुन्छ। अब किवीको हामीले सिन्धुपाल्चोकको कुरा गऱ्यौँ, रामेछापमा, दोलखामा होइन, इलाममा किवीले व्यावसायिकता हासिल गरेको र अनि त्यसपछि आएर चाहिँ नि जुन एउटा फ्रेस उत्पादन, ताजा उत्पादन हुन्छ त्यो त सबै हाम्रो बजारमा खपत पनि हुँदैन एउटा कुरा, दोस्रो कुरा हामीहरू त फेरि अब पहाडी हिमाली जिल्ला हाम्रो होइन, हिमाली जिल्लाहरू पहाडी जिल्लाहरूमा बाटोघाटोको पनि समस्या छ होइन, यातायातको पनि समस्या छ। त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ त्यो उद्योगसँग जोड्ने भन्ने बित्तिकै हामीले फलफुलहरू उत्पादन गरिसकेपछि त्यसलाई हामीले ग्रेडिङ गरेर ए ग्रेड र बी ग्रेडलाई चाहिँ नि बजारहरूमा पठाउने र सी ग्रेड भनेर अझ तल्लो ग्रेडका उपजहरूलाई हामीले उद्योगसँग प्रत्यक्ष रूपमा जोड्न सक्छौँ। र सम्भवतः हामीले भोटेचौरको जुन प्रसङ्ग ल्यायौँ, स्याङ्जाको जुन प्रसङ्ग ल्यायौँ, त्यो चाहिँ त्यही हिसाबले आएको हो, आइरहेछ होइन। त्यसले गर्दाखेरि मतलब यो मैले अब किवीको कुराहरू गर्दाखेरि, सुन्तलाको कुरा गर्दाखेरि त किवी भन्ने त अलिकति नेपालको कन्टेक्स्टमा अलिकति नयाँ बाली पनि हो, फलफुल बाली होइन। हाम्रा एकदम पहिल्यैदेखि खेती हुँदै आएका मान्छेहरूले एकदमै हाम्रो जनजीवनमा भएका फलफुल बालीहरू भनेको त अब तराईको कुरा गर्दाखेरि आँप, लिची, केराहरू रहे होइन। मध्य पहाडमा आएर अब सुन्तला नै रह्यो, कागतीहरू भए। यसै गरी उच्च पहाडमा गएर हामी स्याउका कुराहरू, ओखरका कुराहरू गर्छौँ। अब हजुरले इतिहासलाई हेर्नुभयो भने मुस्ताङ जिल्लामा 2035 सालमा होइन, आजभन्दा 45 वर्ष अगाडि, 46 वर्ष अगाडि स्याउको मतलब के अरे एउटा मतलब नेपाल सरकारको अगुवाईमा स्याउलाई चाहिँ अब प्रशोधन गर्ने भनेर ब्रान्डीको प्लान्ट इस्टाब्लिस भयो। त्यसको इम्प्याक्ट कति हुँदो रहेछ भन्ने कुरा अहिले हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। प्राइभेट रूपमा 8वटा 10वटा डिस्टिलरी र अहिले मुस्ताङ जिल्लामा मात्रै केन्द्रित छ।
यो उद्यमशीलता भनौँ, व्यावसायिकता भन्ने कुरा जस्तो अहिले बढ्दै गएको भन्ने कुरा, अलिकति पहिलाभन्दा अहिले राम्रो छ वातावरण भन्ने कुरा भन्नुभयो।
हजुर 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 हजुर
यो सरकारले फलफुल भनौँ न उद्यममा चाहिँ अहिले बढी चाहिँ चासो राखेको अथवा चाहिँ सजिलो बनाइदिएको कारणले हो कि अथवा यसलाई चाहिँ बजारमा त्यो फलफुलको डिमान्ड माग सिर्जना बढी भएको, उपभोक्ताहरू चाहिँ बढी फलफुल खाने बानीको विकास भएको त्यो कारणले चाहिँ त्यो निर्धारण भएको, खास के भन्नुहुन्छ यहाँ?
हजुर एकदमै सरले एकदमै त्यो सरले उत्तरै त्यहीँ आफैभित्र मतलब सरले त्यहीँ दिइसक्नु भएको छ। यसमा दुइटै कुराहरू छ सर, सरले भनेकै कुराहरू दुइटै कुराहरू कसरी जोडिन्छ भन्दा पछिल्लो अवस्थामा अब हाम्रो एउटा नेपालीहरूको एउटा शैक्षिक स्तर भनौँ न, शैक्षिक स्तरको मापन जुन साक्षरता वृद्धि दर एकदमै उल्लेख्य रूपमा बढ्दै गएको छ र हाम्रा मतलब नेपालमै बसिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकदमै उहाँहरूको चेतनाको स्तर एकदमै बढिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो खानपान र रहनसहनमा त्यसले एकदमै सकारात्मक सन्देश दिएको छ, जसको कारण तरकारी र फलफुलको खपत दिनानुदिन बढ्दो छ, नम्बर 1। नम्बर 2, अहिलेको प्रविधि बजार र यो बजारको सञ्जालहरू, बजारका सञ्जाल भन्नाले अब मार्केटका अवयवहरू हुन्छन्, विभिन्न भ्यालु चेनका जुन अवयवहरू हुन्छन् होइन, ती सबैहरूको पनि सम्मिश्रण रह्यो। त्यसले गर्दाखेरि तिन चारवटा कुराहरू यसमा चाहिँ हामीले छुटाउनु हुँदैन। एउटा हाम्रा ग्राहकहरूको चेतनाको स्तर, शिक्षाको गुणात्मक वृद्धि, अनि त्यसपछि बजारको सर्वसुलभ, विश्व बजारमा विश्व अब जस्तो अहिले ब्राजिलको जुनार, ब्राजिलको सुन्तला हामी नेपालीहरू खाइरहेछौँ यति बेला होइन, मतलब नेपालमा भनेपछि यो एउटा प्रविधिले र विश्व बजारले हामीलाई नजिकाको कुरा हो नि त होइन।
विश्व बजारमा चाहिँ देखेर पनि हो मान्छेहरूले।
त्यसले गर्दाखेरि यी चार पाँचवटा कुराहरूलाई चाहिँ हामीले सँगसँगै लानुपर्छ भन्ने लाग्छ।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो नेपालमा कुन कुन फलफुल चाहिँ व्यावसायिक हुनसक्छ अथवा उद्यममा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले त्यसैमा जोड्न चाहेँ।
हजुर हजुर।
नेपालको भौगोलिक अवस्थिति भनौँ, यहाँको हावापानी कारणले होइन, अब यहाँको किसानहरूको चासो चिन्ता छ नि, विभिन्न कुराहरूले सरकारले दिएको गाइडलाइन, यी सबै कुराले गर्दाखेरि कुन चाहिँ फलफुल व्यावसायिक हुन्छ, उद्यम बन्न सक्छ जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो नेपाल आफैमा अलिकति विविधता, नेपाल आफैमा भूगोलमा विविधता छ, हाम्रो हावापानीमा विविधता छ होइन। अनि त्यसपछि हाम्रो मान्छेहरूको सोचाइ र काम गराइका कुराहरूमा पनि विविधता छ। र अब हामीले तिनवटा जुन मुख्य भौगोलिक अवस्थितिहरू छ हाम्रो, तराई, पहाड र हिमाल, यसलाई चाहिँ हामीले कृषिका कुरा गर्दा त्यसमा पनि फलफुलका कुराहरू गर्दाखेरि हामीले छोड्न मिल्दैन र छोड्न सकिँदैन पनि होइन। अब तराईका कुराहरू गर्ने हो भने हामीले परापूर्वकालदेखि एकदमै धेरै अगाडिदेखि हामीले आँप आँपलाई एकदम राम्रो हिसाबले खेती गर्दै आएका छौँ र क्षेत्रफलको हिसाबले नेपालमा सबभन्दा बढी ओगटेको, क्षेत्रफलको हिसाबले आँपले सबभन्दा बढी क्षेत्रफल ओगटेको छ।
ए
लगभग यसको उत्पादन मात्रै हेर्नुभयो भने 51 लाख प्लस मेट्रिक टन प्रति हेक्टर चाहिँ के अरे प्रति वर्ष हाम्रो त्यति देखिन्छ। र यतिले पनि नपुगेर हाम्रो 79-80 को भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने लगभग 12 लाख प्लस मेट्रिक टन चाहिँ हाम्रो विदेशबाट आयात भएको देखिन्छ, आँपको मात्रै कुरा गर्ने हो भने, होइन। त्यसै गरी अब तराईको अर्को सम्भावनायुक्त बाली भनेको कागती चाहिँ मध्यपहाड र तराई दुवै क्षेत्रमा खेती गर्दै आइरहेको छौँ हामीले, र केरा पनि हो र लिची पनि हो। तर अब लिचीले चाहिँ हाम्रो देशको परिप्रेक्ष्यमा त्यति धेरै मतलब व्यावसायिकता लिन सकेका किन छैन भन्दाखेरि यसको त्यो पाकिसकेपछि यसलाई हामीले भण्डारण गरेर लामो समयसम्म राख्न नसक्ने, आँपको तुलनामा एकदमै छोटो समयमा यसलाई हामीले उपभोग गरिहाल्नुपर्ने र अनि त्यसपछि उद्योगसँग हामीले जोड्न नसकेको अवस्था। र यदि लिचीलाई हामीले उद्योगसँग जोड्न सक्ने हो भने यसको पनि प्रचुर सम्भावना छ। अहिले हामीले बङ्गलादेशमा उत्पादन भएको लिचीको जुस प्राण भनेर होइन, प्राण ब्रान्डमा चाहिँ हामीले एकदमै सानो सानो बालकदेखि लिएर एकदम वृद्धसम्म एकदम लोकप्रिय छ, होइन। ती कुराहरू छन्। अब हामीले विदेशतिर हेऱ्यौँ भने केराको होइन मतलब विभिन्न मतलब प्रोसेसिङ पदार्थहरू पाइन्छ, प्याकेजिङ गरेको। तर हाम्रो देशमा सम्भवतः आफ्नै देशभित्र उत्पादन भएको केराको प्रोसेसिङ गरेको हामीले अहिलेसम्म केही पनि छैन, पाएको छैनौँ जस्तो लाग्छ, गर्न सकेका छैनौँ।
हजुर,
भनेपछि सम्भावना त्यहाँनिर छ। यसलाई हामीले मतलब उत्पादन धेरै गर्न सक्दाखेरि होइन। अब हामीले एउटा सानो यो केराको कुरा गर्दाखेरि कैलालीको हाम्रो कालु हमालजीलाई भुल्नु हुँदैन, उहाँले आफ्नै फेन्सभित्र धेरै राम्रो गर्नुभएको छ। एउटा केराको एउटा मतलब रिसोर्ट, बनाना रिसोर्ट भनेर सञ्चालन गर्नुभएको छ उहाँले। म एकचोटि आफै पनि पुगेको छु, 8-10वटा 20-22वटा, 8-10वटा होइन 20-22वटै परिवारहरू उहाँले पस्किनुहुन्छ जाने पाहुनाहरूलाई। तर प्रोसेसिङ गरेर बजारमा जुन एउटा भ्यालु एड गरेर बजारमा लिएर आएर 6 महिना 8 महिनापछि खाने हिसाबले त्यो हिसाबले आउन सकेको छैन। त्यसको लागि अब फेरि लगानीका कुराहरू पनि होला नि जोडिएला होइन। अब यसै गरी मध्य पहाडमा आउने हो भने हामीहरू सुन्तला होइन, सुन्तला एकदमै प्रमुख बाली हो र हालसालै 2080 साल चैत 30 गते नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फल पनि घोषणा गरिसकेको अवस्था छ। र अब आगामी दिनमा अझ सुन्तलाको चाहिँ हामीले उत्पादनको हिसाबले, उत्पादकत्व हिसाबले विस्तार गर्ने, बढावा गर्ने कुराहरू रहँदै रहे र उत्पादन हुने र विस्तार गर्ने कुरा हुँदै गर्दाखेरि हामीले त्यहाँनिर उद्यमका कुराहरू, बजारका कुराहरू, रोजगार सिर्जनाका कुराहरू त अवश्यम्भावी नै भइहाले।
यो फलफुलमा भनौँ न हामी आत्मनिर्भर हुन सक्ने अवस्थाहरू छन्। जस्तो अहिले पनि हामी फलफुल त विदेशबाटै आइरहेको छ नि होइन, छिमेकी राष्ट्र चिनबाट आउँछ, भारतबाट आउँछ, अरू देशबाट पनि आइरहेको छ।
हजुर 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 हजुर।
भनेपछि
अब यसो छ सर, अब यसमा चाहिँ आत्मनिर्भर हुने सम्भावना छ, तर अब यसको लागि चाहिँ अलिकति बढी हामीले तिन चारवटा कुरालाई सँगै हेर्नुपर्छ। जनशक्ति, स्रोत साधन, अध्ययन अनुसन्धान, कृषि प्रसार होइन, स्रोत साधन, यी सारा चार पाँचवटा कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ। अब जनशक्ति मात्रै भएर नि भएन, स्रोत मात्रै भएर नि भएन होइन। अब चाइनाको, इन्डियाको, बेलायतको, जापानको, अमेरिकाको कुरा गर्दा हाम्रो उत्पादकत्व त एकदमै न्यून छ होइन। अब जस्तो हामीले अहिले हेऱ्यौँ भने आँपको 12 मेट्रिक टन प्रति हेक्टर प्लस होइन, सुन्तलाको 11 मेट्रिक टन प्लस 11 मेट्रिक प्रति हेक्टर, यस्तै हिसाबले छ। ताकि अब त्यो कम्पेयर हामीले विकासशील देशहरूसँग तुलना गऱ्यौँ अथवा भारतकै हिसाबले तुलना गऱ्यौँ भने हामी धेरै तल छौँ।
किन मैले हजुरसँग मैले यो सोध्न खोजेको, जस्तो किन हामी पछाडि छौँ क्वालिटीमा पनि अलिकति भनौँ न बाहिरको विदेशको हेर्दाखेरि क्वालिटीमा पनि हामी अलिक पछाडि छौँ, हामीसँग भनौँ न अब उत्पादनको हिसाबले हेर्दाखेरि पनि पछाडि छौँ भने विज्ञ पनि हामीसँग छौँ प्रशस्तै होइन।
अब यसको पछाडि हजुर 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 हजुर
हामीले कृषिको व्यावसायिकताको कुरा, उद्यमशीलताको कुरा गरेर आएको कति वर्ष भयो भनेपछि किन चाहिँ हामी धेरै छिटो अगाडि बढ्न नसकेका हो जस्तो लाग्छ? कारण के होला?
ठिकै हो सर। अब यो विज्ञ पनि छौँ, स्रोत साधन पनि खर्च गरिरहेछौँ, काम पनि गरिरहेछौँ, भएको पनि छैन होइन।
हो हो
यो एउटा पाटो छ। अनि फेरि अब त्यहाँभित्र बसेर हेर्ने मान्छेहरूले फेरि कसरी हेर्नुहुन्छ भने राज्यले अलिकति मतलब स्रोत साधनको हिसाबले लगानी गर्न सकेन कि, विज्ञहरूलाई सही हिसाबले चाहिँ परिचालन गर्न सकेन कि, अथवा अध्ययन अनुसन्धानमा सरकारले जे जति लगानी गर्नु पर्थ्यो, जे जति महत्त्व दिनु पर्थ्यो दिन सकेन कि, होइन? यी यावत कुराहरू सँगसँगै जोडिन्छन्। अब फलफुल बालीमा अरू खाद्यान्न बाली जस्तो अथवा तरकारी बाली जस्तो भन्दा अलि बढी फरक यसमा के हिसाबले बुझ्नुपर्छ, फरक हिसाबले कसरी बुझ्नुपर्छ भन्दा अब धान गहुँ मकैका कुराहरू अथवा तरकारी काउली बन्दा अथवा सिमी बोडीका कुराहरू, प्याज लसुनका कुराहरू हामी 6 महिना 8 महिनामा त्यसलाई फसल हामीले लिन सकिहाल्छौँ। र फलफुल बाली भनेको हामीले रोपिसकेपछि बिरुवा तयार गरेर मुख्य बारीमा अथवा खेतमा रोपेर त्यसको फसल उत्पादन लिँदै गर्दा मिनिमम पनि हामीलाई थोरैमा पनि 8 देखि 10 वर्ष हामी एकदमै धैर्य गरेर बस्न सक्ने अवस्थामा हामी हुनुपर्छ।
त्यो व्यावसायिक बन्नको लागि।
व्यावसायिकता प्लस व्यावसायिकता पनि नभनौँ, हजुरले एउटा आँपको बोट नर्सरीमा उत्पादन गरेर हजुरले आफ्नो खेतमा लिएर आएर रोप्नलाई 2, 2.5, 3 वर्ष लाग्छ र त्यो बिरुवाले वयस्क भएर अनि एउटा त्यसको अधिकतम लाभ दिने अथवा अधिकतम त्यसले फल उत्पादन गर्ने अवस्थामा आइपुग्नलाई त 8-10 वर्ष त फेरि लाग्छ। त्यसो भएर हामीले के भन्ने गर्छौँ भन्दा अहिलेको हाम्रो जनशक्ति, युवा जनशक्तिहरू अथवा व्यावसायिक साथीहरूलाई मैले व्यक्तिगत रूपमा चाहिँ उहाँहरूलाई के भन्छु भने यसो कहिलेकाहीँ ठोक्किनुहुन्छ मसँग, कार्यालयमा नै आउनुहुन्छ होइन, अनि आउँदाखेरि मैले उहाँहरूलाई सुरुमै के भन्छु भने हेर्नुहोस्, यो कृषि भनेको अनि त्यसमा पनि फलफुल भनेको यो स्विच अन गरेर ट्युबलाइट बले जस्तो चाहिँ होइन है। यसमा तपाईँले 8-10 वर्ष लगानी गरेर म चाहिँ एकदम प्यासेन्स भएर एकदम धैर्य गरेर म 8-10 वर्ष कुरेर अनि बल्ल म प्रतिफल लिन सक्छु है भन्ने हिसाबमा चाहिँ तपाईँ त्यो खालले एउटा मानसिकता बनाउनु भएको छ भने प्लिज अगाडि बढौँ, कुरा गरौँ। होइन तपाईँले चाहिँ उयो स्विच अन गरेर ट्युबलाइट बले जस्तै कुरा हो भने प्लिज यसमा तपाईँ अगाडि नबढ्नुहोस्, किनभने तपाईँलाई बहुत चाहिँ मानसिक पीडा हुन्छ, आर्थिक पीडा हुन्छ, तपाईँ समयको खर्च हुन्छ होइन, तपाईँ पारिवारिक हिसाबले तपाईँले चाहिँ उहाँहरूलाई चित्त बुझाउनै सक्नुहुन्न। यी कुराहरू भनेर म सुरु गर्छु।
अब यहाँले प्रसङ्ग उठाइहाल्नुभयो यही कुरामा, जस्तो एउटा किसान म फलफुल व्यावसायिक रूपले गर्छु भनेर आयो, म उद्यम यसमा उद्यमी बन्छु भनेर आयो भने उसले सुरुदेखि भनौँ न बजारमा पुर्याउने बेलासम्म के के कुरामा ध्यान दियो भने ऊ सफल हुन सक्छ होला?
हजुर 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 हो, एकदम एकदम हो। यो कम्प्लिट प्याकेज भनेको सरले यो कम्प्लिट प्याकेजै सोधिदिनु भयो मलाई होइन, र मैले अलिकति सरले म अलिकति डाइभर्ट भयो भने मलाई जोड्नु पनि होला फेरि। र यसमा चाहिँ हामी सुरुवातबाटै हामीले व्यावसायिक साथीहरूलाई, कृषक साथीहरूलाई के भन्छौँ भन्दा सबभन्दा पहिला तपाईँ के गर्ने हो, कुन ठाउँमा गर्ने हो होइन, कति गर्ने हो, कसरी गर्ने, यी 3-4वटा कुराहरूमा उहाँहरू चाहिँ निर्कुल हुनु पर्यो। अब पुँजी आफ्नो मात्रै गोजीमा भएको पुँजी लगानी गर्ने हो कि अथवा ब्याङ्कबाट मतलब धितो लिएर होइन, लोन लिएर ऋणमा लिएर लगानी गर्ने हो कि, ती कुराहरू। एक दुईजना साथीहरू लगभग 62 वर्षको साथीहरू मसँग आउनुभयो, म प्रसङ्ग एकदम अहिले जोड्न मन लाग्यो। 62 वर्षको साथीहरू आउनुभयो, उहाँले हाम्रो छिमेकी जिल्लाहरू नुवाकोटतिर अलिकति सर म अब 58मा रिटायर्ड भएँ, अहिले 62 वर्ष भएँ, 70-72 वर्षसम्म मैले केही चाहिँ गर्न सक्छु होला, मेरो दुईवटा बच्चाहरू छोराहरू चाहिँ एउटा चाहिँ त विदेशै छ, अब उहाँ आउनुहुन्न होला, अर्को पनि जाने तर्खरमा छ, उसलाई रोक्न सक्छु कि भनेर पहल गर्दैछु भन्नुभयो। अनि मैले ठ्याक्कै अघि भनेको कुरा रिपिट गरेँ, तपाईँ 62 वर्षको मान्छेले एउटा आँपको बोट रोपेर अथवा एउटा सुन्तलाको बोट रोपेर तपाईँले 72 वर्ष हुँदा बल्ल तपाईँले त्यसबाट रिटर्न सुरु गर्ने हो। तपाईँको छोरा 7-8 वर्षसम्म त्यसबाट रिटर्न नआइकन तपाईँले नेपालमा उहाँलाई धान्न सक्नुहुन्छ भने तपाईँ सुरु गर्नुहोस्। होइन तपाईँले त्यो धान्न सक्दिनँ जस्तो लाग्छ भने तपाईँले त्यो पुँजी अहिले तपाईँले त्यतापट्टि डाइभर्ट गरेर अनि तपाईँको सन्ततिहरूले त्यसलाई पिकअप नगरिदिने, तपाईँ दिन प्रतिदिन बुढ्यौलीतिर जाँदै गर्ने, बुढ्यौलीतिर जाँदै गर्दा तपाईँलाई शारीरिक अवस्थाहरू पनि कमजोर हुँदै होला, विभिन्न रोग व्याधिहरूले पनि समात्दै गर्ला, अनि तपाईँको त्यो बेवारिसी हुनुभन्दा तपाईँ घर सल्लाह गर्नुहोस् है भन्ने बित्तिकै सरले साह्रै घतलाग्दो कुरा गर्नुभयो, म अब ब्याक भएँ सर भनेर, ब्याक भएँ भनेर अनि उहाँ चाहिँ मतलब पन्चिनु भएको छ कि।
हो, यो गम्भीर कुरा पनि हो।
त्यसो भएर सबभन्दा पहिला ती कुराहरूमा निर्कुल गर्नु पर्यो। त्यसपछि आउँछ उहाँले मैले यो बाली गर्छु, यो ठाउँमा गर्छु, यति क्षेत्रफलमा गर्छु, यति लगानी गर्छु भनेर उहाँले निर्कुल गरिसकेपछि अनि बिरुवाको सुनिश्चितता गर्नु पर्यो र त्यसको लागि गुणस्तरीय बिरुवा एकदमै अपरिहार्य र पूर्व शर्त हो।
र गुणस्तरीय बिरुवाको हकमा हाम्रो एउटा पूर्ववत एउटा कहावत पनि छ होइन, बोट गुण बिउ गुण बोट, बोट गुण फल भन्छ होइन।
भोट भोट गुणा फल।
भनेपछि हामीले सही बिरुवा पहिचान गर्न सकेनौँ भने हामीले त्यसको रिजल्ट कहिले पाउँछौँ? 12 वर्षपछि बल्ल हामीले ओहो मैले त्यो 12 वर्ष अगाडि गल्ती गरेको छु भन्ने कुरो बुझ्छौँ। भनेपछि त्यो कुरा आज नै त्यसलाई फोर्सी गर्नु पऱ्यो। हामीले त्यसको 12 वर्ष पछाडिको हामीले आज नै त्यसको सपना देख्नु पऱ्यो। त्यसले गर्दाखेरि हामीले सधैँ भन्ने गरेको साथीहरूलाई, व्यवसायी साथीहरूलाई के हो भने तपाईँले सुनिश्चितता, गुणस्तरीय बिरुवाको सुनिश्चितता गर्नुहोस् है। जस्तो अहिले भर्खरै 1 घन्टा अगाडि हाम्रै अफिसमा एकजना साथी रुकुमबाट आउनुभएको थियो, उहाँले कागती 200 बोट रोप्नु भएको रहेछ। अब अनि कहाँबाट रोप्नुभयो यो कागती भनेको गाउँमै भएको नर्सरीबाट बिरुवा रोप्नुभयो। तर त्यो कागती चाहिँ वास्तवमा हाम्रो जुन सुन कागती 1, 2 अथवा चस्मे कागती जुन भन्छौँ होइन, त्यो कागती होइन। अब त्यो कागती बजारमा आउँदाखेरि ग्राहकले त त्यसलाई त मतलब खुसी भएर त किन्दै किन्दैन हो। यस्ता कुराहरू चाहिँ हामी चाहिँ पहिल्यैदेखि सनाखो हुनुपर्छ, के डिमान्ड छ भन्ने कुराहरू।
के डिमान्ड छ भन्ने कुरो।
र अलिकति प्राविधिक साथीहरूसँग त्यसो भएर हामीले के भन्छौँ भने हाम्रा व्यवसायिक साथीहरूले सुरुवात गर्नुभन्दा अगाडि 2-4 महिना एकदमै घोत्लिनु पऱ्यो कि, मतलब प्राविधिक साथीहरूसँग जोडिन पर्यो, उहाँहरूसँग संवाद गर्न पर्यो, टेलिफोनबाट गर्न पर्यो, भेटेर गर्न पर्यो होइन। हाम्रा कृषिका संरचनाहरू त अहिले हामी 3 तहमा विभाजित भए पनि हाम्रो पालिका लेभलमा नै कृषि शाखा छ, त्यहाँ केही नभए पनि एउटा जेटिए पास गरेको साथीहरू होइन हुनुहुन्छ, अथवा त्योभन्दा माथि नै भएको साथीहरू बिएससी गरेकै साथीहरू हुनुहुन्छ। ज्ञान केन्द्र जिल्ला स्तरमा ज्ञान केन्द्रहरू छ होइन, त्यहाँ त एकदमै हाम्रो सब्जेक्ट म्याटरमा मतलब विषयमा एकदम पारङ्गत भएको मास्टर्स गर्नुभएको, पिएचडी गर्नुभएको साथीहरू हुनुहुन्छ। सङ्घीय सरकारका निकायहरूमा त एकदम पहिलेदेखिका साथीहरू, विज्ञ साथीहरू हुँदै हुनुहुन्छ। त्यसै उहाँहरूसँग जोडिएर एकदम घोत्लिएर अलिकति आफ्नो काम गर्न खोजेको कुरालाई एकदमै घनीभूत रूपमा होइन अलिकति सफा गरेर अनि त्यसो ल म यो बाली यसरी यो हिसाबले अगाडि बढ्छु र यति वर्षमा मैले बिरुवा रोप्छु, यहाँबाट बिरुवा लिएर आउँछु, यहाँबाट बिरुवा रोप्छु, अनि यति वर्षमा यो यसरी फलाउँछु, यो समस्या आयो भने मैले यसरी चाहिँ त्यसको चाहिँ समाधान गर्न पहल गर्छु होइन भन्ने कुराहरू उहाँहरू योजना बनाएर अनि अगाडि बढ्न पर्यो।
योजना बनाउनु पर्यो।
त्यसले गर्दाखेरि अब बजार भनेको त अन्तिममा मतलब महत्त्वपूर्ण त हो, तर फल फलिसकेपछिको कुरा हो नि त।
हो,
तर त्यो फल फल्ने अवस्थासम्म आउनलाई नै हामीलाई निकै समय छ त्यहाँ र निकै चुनौती पनि त्यहीँ छ फेरि। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ उहाँहरूले एकदमै मिहिन हिसाबले निर्क्योल गर्नुपर्छ, छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ होइन। ती कुराहरू चाहिँ हामीले भन्न चाहिँ छोड्नु हुँदैन।
ध्यान दिनु पर्यो। सरकारले चाहिँ जस्तो भनौँ न, अब म फलफुल खेती गर्छु, व्यावसायिक बन्छु भनेर म लागेँ भने सरकारले कसरी सघाउँछ यसलाई?
अब यसो छ हजुर, अब हामी अहिले, अब म अहिले सङ्घीय सरकारको एउटा प्रतिनिधिको हिसाबमा यहाँ उपस्थित भएको छु होइन। अब सरकार भन्ने बित्तिकै हाम्रो अब 761वटा सरकारहरू अहिले देशभरि विद्यमान हुनुहुन्छ। सङ्घीय सरकार अन्तर्गतको मन्त्रालय हुँदै विभाग हुँदै राष्ट्रिय फलफुल विकास केन्द्र एउटा मतलब प्राविधिक हिसाबले सहयोग गर्ने हिसाबले स्थापित छ र सम्भवतः 77 जिल्लामा, सबै जिल्लामा त नहोला, 60 भन्दा बढी जिल्लाहरूमा चाहिँ कृषि विकास कार्यालय अथवा कृषि ज्ञान केन्द्रको नाममा, मतलब फरक नाममा भए पनि जिल्ला स्तरको संरचना छ। र यसै गरी 753वटा पालिकाहरूमा पनि हाम्रो कृषि शाखा छ र त्यहाँ पनि कृषि सम्बद्ध साथीहरू कार्यरत हुनुहुन्छ। भनेपछि अब हाम्रो नीतिगत हिसाबले कुरा गर्ने हो भने हामी अहिले 16औं पञ्चवर्षीय योजनामा हिँडिरहेछौँ र फलफुलकै नितान्त कुरा गर्दाखेरि हर्टिकल्चर मास्टर प्लान चाहिँ नेपाल सरकारले त्यसलाई तयार भयो, कार्यान्वयनमा ल्याउन सकेन। तथापि हाम्रो एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी प्लानमा फलफुलका कुराहरू छन् र त्यसैलाई आधार मानेर 2073-74 देखि 82-83 सम्म कार्यान्वयन हुने गरी नेपाल सरकारले फलफुल दशक कार्ययोजना पनि लागू गरे हो। तर त्यो लागू गरेको 2 वर्षबाटै फेरि हामी मतलब सरकार 3 तहमा विभाजित भयौँ होइन, सङ्घीयताको कार्यान्वयनको सिलसिलामा। र त्यो भइसकेपछि त्यो डकुमेन्ट एकदमै इनरिच डकुमेन्ट, एकदमै पूर्ण डकुमेन्ट छ, तर त्यसलाई हामीले हुबहु हिसाबले कार्यान्वयन गर्न सकेनौँ र हामीले त्यसलाई हजुर
अब नि सुरेश सर, जस्तो हामीले नसकेका कुरा भन्दा पनि सरकारले चाहिँ यो यो कुरामा सपोर्ट गर्छ भन्ने टु the point भनौँ न।
म भन्छु अब त्यो फलफुल दशककै कुराहरूलाई लागू गर्ने हिसाबले अनि सङ्घीय मन्त्रालयबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भयो, 73-74बाट सुरु भयो होइन। र सुरु भइसकेपछि अहिले हजुरले एकदमै त्यो मिहिन हिसाबले हेर्नुभयो भने सबभन्दा बढी जोन र सुपर जोन भएको क्षेत्र नै फलफुल क्षेत्र होला। उदाहरणको लागि 3वटा सुपर जोन, जस्तो सुन्तलाको स्याङ्जामा सुपर जोन छ, होइन पकेट क्षेत्र भन्दा नि अझ माथिल्लो सुपर जोन भनेपछि 1000 हेक्टरभन्दा ठुलो कार्यक्षेत्र भएको हो होइन।
जोन सुपर जोन भनेको पकेट क्षेत्र भनौँ न।
जोन भनेपछि 500 हेक्टरभन्दा बढी ठुलो कार्यक्षेत्र भयो। अनि ब्लक र पकेट हजुर हजुर त्यसलाई बढाउँदै लाने कुराहरू भए।
त्यो कन्सेप्ट चाहिँ त्यो हो, अवधारणा त्यो हो।
भनेपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हजुरको 14वटा भन्दा बढी त सुन्तला बालीमा मात्रै जोनका कार्यक्रमहरू सञ्चालन गरेका छ 14वटा जिल्लामा। यसै गरी आँपमा होइन, अनि त्यसपछि आएर चाहिँ नि स्याउमा, ओखरमा, कागतीमा विभिन्न जोन र सुपर जोनका कार्यक्रमहरू सञ्चालन गरेका छ। र अब यो सङ्घीय सरकारको कुरा भयो। अब यसै गरी हाम्रो जुन प्रदेश सरकार माता जुन 7वटा प्रदेश मार्फत जुन 77 जिल्लामा कृषिका कार्यक्रमहरू गएका छन्, त्यहाँ पनि हाम्रा चाहिँ नि प्रधानमन्त्री कृषि आधुनिकीकरणकै नाममा ब्लकका कार्यक्रमहरू चाहिँ प्रदेश सरकारबाट कार्यान्वयन भइरहेछ। र यसै गरी पालिकाहरू 753वटा पालिकाहरूले पकेटको हिसाबमा फेरि 753वटा पालिकाहरूमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। र ती कार्यक्रमहरूमा हजुरको सबभन्दा बढी फलफुल र तरकारीका कार्यक्रमहरू चाहिँ सञ्चालनमा छन्।
यो कार्यक्रम भने चाहिँ भनौँ न त किसानलाई प्राविधिक सेवा मात्रै हो कि सेवा टेवा मात्रै हो कि अनुदान पनि हो कि?
म आउँछु सर, म आउँछु सर। अब यो कार्यक्रम भन्ने बित्तिकै अब यसमा तिन चारवटा कुराहरू जोडिन्छन् र हामीले नेपालको परिप्रेक्ष्यमा कृषि भन्ने बित्तिकै हामीले सुरुदेखि चाहिँ गर्दै आएको चाहिँ प्राविधिक सेवा टेवा नै हो र वास्तवमा हुनु पनि त्यही पर्दो रहेछ भन्ने अहिले हामीलाई महसुस भएको छ। किनभने हजुरले एउटा माछा मारेर दिनुभयो भने एक छाकमा त्यो सकियो, बल्छी दिनुभयो र माछा मार्न सिकाउनु भयो भने उसले चिरकालसम्म त्यसलाई चाहिँ एउटा उद्यमको रूपमा र एउटा व्यवसायको रूपमा अगाडि बढाउन सक्छ भन्ने मान्यता हो नि त। त्यसो भएरै हामीले कृषि मन्त्रालय र कृषि विभागले कृषि प्रसारलाई र प्रविधि प्रसारलाई मुख्यतया पहिले धेरै अगाडिदेखि जोड दिँदै आएको र पछिल्ला एक दशकदेखि भनौँ अलिकति अनुदानको कुराहरूलाई पनि जोडिँदै आएको छ। र अनुदानका कुराहरूमा चाहिँ मिश्रित खालको कुराहरू छ यसमा, मतलब
अनि यसको व्याख्या भन्दा पनि मैले भनेको सरकारले अनुदान पनि दिन्छ, प्राविधिक सेवा टेवा पनि दिन्छ, अहिले बिमाको व्यवस्था पनि छ,
दिन्छ, प्राविधिक सेवा टेवा पनि दिन्छ र अनुदानका अलिकति अनुदानको कुराहरू अलिकति कसरी यसलाई हेर्नुपर्छ भने जस्तो गुणस्तरीय बिरुवामा अनुदानका कुराहरू छन्, त्यो चाहिँ एकदम अपरिहार्य छ र आवश्यकता पनि छ। र अनि बजारीकरणको लागि अनुदानका कुराहरू छन् होइन, ढुवानीमा अनुदानका कुराहरू छन्, बजारीकरणका लागि अनुदानका कुराहरू छन्, बिमामा कृषि बिमामा अब 80% प्रिमियममा सरकारले अनुदानको व्यवस्था गरेको छ, किसानहरूले 20% मात्रै लगानी गर्दा हुन्छ होइन। र अनि त्यसपछि आएर चाहिँ अहिले अझ केही प्रदेशबाट त कस्तो कुराहरू आइरहेको छ भने र कस्तो राम्रो कुराहरू आइरहेको छ भने तपाईँले यति क्विन्टल अथवा यति केजी होइन मतलब जुस उत्पादन गर्नुभयो अथवा यति क्विन्टल फलफुल चाहिँ बिक्री गर्न सक्नुभयो भने यति रुपियाँ तपाईँलाई अनुदान, त्यो उत्पादन गर्ने उत्पादनमा आधारित एकदमै त्यो अहिले अहिले अलि अलि पछिल्लो अवस्थामा यसले एउटा अझ उत्साहित बनाएको अवस्था छ कृषकहरूलाई।
उत्पादनमा आधारित भन्नुभयो। सुरेश सर, अब धेरै कुरा गर्ने मन थियो, यो फलफुलको बारेमा धेरै लामो कुरा गर्न ठाउँहरू धेरै छ, हामीसँग समय सकियो, त्यसकारण स्टुडियोसम्म आइदिनु भयो, फलफुलको बारेमा धेरै कुरा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हस्, धन्यवाद। अब हाम्रो एबी न्युज टिम र मिडिया र हाम्रो श्रीराम सरको टिमलाई राष्ट्रिय फलफुल विकास केन्द्र र म व्यक्तिगत तर्फबाट यो कृषि संवादमा हामीलाई जोड्ने जुन जमर्को गरिदिनु भयो सरले, यसको लागि हामी आभारी छौँ र आगामी दिनमा यहाँहरूबाट थप सल्लाह सुझाव र जिज्ञासाको चाहिँ अपेक्षा हामी राख्छौँ। हस् हस्।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। र पक्कै पनि नेपालमा फलफुल खेती गर्ने, फलफुललाई उद्यममा रूपान्तरण गर्ने सम्भावना प्रशस्त छ हावापानी पनि छ, भौगोलिक विविधता पनि छ। यसको फाइदा उठाएर हामीले फलफुल खेती गर्न सक्छौँ। सरकार तपाईँको साथमा छ, फलफुल खेती गर्नुहोस्, हामी पनि तपाईँको साथमा छौँ। हस्, नमस्कार।